थुप्रै कुराहरू यहाँ आइसकेको अवस्था छ। अलिकता हामी अहिले 21औं शताब्दीमा पुग्दै गर्दा सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक अवस्थामा देश हिँडिरहेको अवस्थामा पनि हामीमा सङ्कुचितता धेरै छ। यहाँ क्रिस्चियन साथीहरूलाई हेर्ने दृष्टिकोण फरक छ, मुस्लिम साथीहरूलाई हेर्ने दृष्टिकोण फरक छ, हामी सङ्कुचित छौँ। तर संवैधानिक व्यवस्था छ, हामीसँग फ्रिडम छ, धर्मनिरपेक्ष राष्ट्र बनेको छ, जो कुरा संविधानमा उल्लेखित छ। हामी क्रिस्चियन पनि बन्न चाहन्छौँ भने क्रिस्चियन बन्नमा कानुनले रोकेको छैन, मुस्लिम बन्न चाहन्छौँ भने त्यता पनि रोकेको छैन, र हिन्दू बन्न चाहन्छौँ भने त्यता पनि रोकेको छैन। तर हेर्ने दृष्टिकोण चाहिँ क्रिस्चियन साथीहरूलाई र हाम्रो मुस्लिम साथीहरूलाई हेर्ने दृष्टिकोण अलिकति यो समाजले अहिले पनि चेन्ज गर्न सकेको छैन, दुःख लाग्छ। तर हामीले त्यो दृष्टिकोणबाट हेरेका छैनौँ, त्यो तपाईँहरूलाई राम्रोसँग जानकारी छ। र गत वर्ष हामीले क्रिस्चियन सोसाइटीको साथीहरूलाई 10 लाख रुपियाँको बजेट तपाईँहरूलाई विनियोजित गऱ्यौँ, त्यो सबै मण्डलीका साथीहरूले बाँड्नुभयो र मैले सुन्न पाएँ पहिलो पटक हामीलाई कसैले सम्बोधन गर्यो भनेर सुन्न पाउँदा मलाई खुसी पनि लाग्यो। र सदैव स्थानीय तह सरकारले आफ्नो स्थानीय तहमा रहेका यस्ता किसिमका धर्मसँग जोडिएका कुराहरूलाई, धार्मिक अस्तित्वलाई प्राथमिकतामा राख्नुपर्छ र तपाईँहरूले सरकार छ भन्ने कुराको चाहिँ अनुभूति दिलाउनुपर्छ भन्ने कुरामा मैले विश्वास लिएको छु। पूर्ववक्ता गोपालजीले धेरै कुरा भन्नुभएको छ। म तपाईँहरूको बिचमा एउटा कुरा के अनुरोध गर्न चाहन्छु भने तपाईँहरू सबैले मिलेर हामीलाई काम गर्ने ठाउँमा पुर्याउनु भयो, तपाईँहरूले भोट दिएर हामी जितेका हौँ, हामीले काम गर्नुपर्छ भन्ने मानसिकता हाम्रो छ। तपाईँहरूले नजिताएको भए आज मेयरको रूपमा, मेयरको हैसियतमा म यहाँ उभिन सक्दिनँ होला। तपाईँले विश्वास गर्नुभयो, भरोसा गर्नुभयो र आज यो ठाउँमा हामी छौँ। तर यो जननिर्वाचित प्रतिनिधिले मात्रै गर्ने हो, हामी त भोट दिएका हौँ, जे जति पनि गर्नुपर्ने काम हो यिनीहरूकै हो, यिनीहरूले नै गर्ने हो भन्ने कुरा हाम्रो समाजका दाजुभाइ दिदीबहिनीहरूले बुझ्ने हो भने यो समाज अगाडि बढ्दैन। यसको ज्वलन्त उदाहरण म यही टोलमा यहीँनिर म तपाईँहरूलाई एउटा प्रश्न राख्न चाहन्छु, बाटोकै विषयमा। उपस्थित यहाँ जति पनि हामी दाजुभाइ दिदीबहिनीहरू छौँ सबै यही टोलवासी त छैनौँ होला, तर कोही न कोही त यो टोलका पनि हौँला हामी। यो जुन भूमि आयोग अहिले गठन भएको छ, यो हाम्रो देशमा अन्तिम पटक आयोग गठन भएको छ। हाम्रो देशमा भएका सुकुम्बासीहरू सुकुम्बासी नरहन् र अव्यवस्थित तरिकाले बसोबासमा बसेका साथीहरू व्यवस्थित हुन् भन्ने उद्देश्यका साथ अन्तिम पटक यो देशमा यो आयोग गठन भएको छ। तर हामी सबै लोभी पापी छौँ, हरेक व्यक्ति लोभी पापी छ, ममा लोभ छ, तपाईँमा लोभ छ, सबैमा लोभ छ। लोभ भएको कारणले गर्दाखेरि पनि हामी पछाडि परेको अवस्था हामीलाई आभास भएको छ। यो टोलमा थाहा छ 20 फिटको बाटो, बाटो आफैमा विकास हो, विकासको पूर्वाधार हो। हामीले यसलाई 20 फिट बाटो बनायौँ, अलिअलि जग्गा हामीले छोडिदियौँ यताउताको दाजुभाइले भने 20 फिट जग्गा बन्छ, बाटो बन्छ। र 20 फिट बाटो बन्यो भने त्यो पिच बन्ने त्यसले चाहिँ अवसर पाउँछ। तपाईँहरूलाई मैले अनुरोध गरेँ, तपाईँहरू यसपाला यसलाई 20 फिट बनाउनुहोस्, अर्को पालाको बजेटमा यसलाई म पिच माग्छु। यसमा तपाईँहरूले लाग्नु पर्यो नि। मैले मेरो 1 इन्च जग्गा पनि जान दिँदैन भन्ने, अर्कोले पनि त्यही भन्ने, अर्कोले पनि त्यही भन्ने, बाटो कसरी बन्ने? 20 फिटभन्दा तलमा हामीले बजेट हाल्न नपाउने कानुनी व्यवस्था त्यो छ। नगरपालिकाले गर्दैन, हामीले त धेरै पटक भन्यौँ भनेर तपाईँहरू भन्ने भएको कारणले यो तपाईँ हामीहरू सबै मिलेर यो क्षेत्रको समग्र विकासमा हातेमालो गर्न आवश्यक छ। तसर्थ मैले तपाईँहरूको बिचमा अनुरोध गरेँ, जनप्रतिनिधिले मात्र नभई तपाईँ हाम्रो सहकार्य हुन आवश्यक छ, समन्वय हुन आवश्यक छ। र हामी यो तरिकाले हिँड्यौँ भने मात्रै यो समाज अगाडि बढ्छ। मैले निवेदन गरेँ। अहिले आउँदै गर्दा बाटो हामीले देख्यौँ, आउँदै गर्दा हाम्रो छलफल पनि भयो, गाडीसम्म पनि भित्र नआउने बाटो रहेछ। यसलाई हामीले विस्तार गर्न सक्यौँ भने यो बाटो बन्छ भोलि। 20 फिटको बनाएर पिच बाटो बन्यो भने तपाईँहरूलाई नै आवतजातमा सजिलो हुन्छ, फोहोरबाट बस्न सक्छ। अहिले हिलो पनि छ, यद्यपि यो असारको महिनामा पानी परेको अवस्था भएको कारणले पनि केही होला, तर बाटो धेरै साँघुरो छ। यो टोलका सबै साथीहरूलाई मलाई लाग्छ आजको उद्घोषक यही टोलको हुनुहुन्छ, यसमा लाग्नुहोस्। सरल स्वभावको अध्यक्षजी पाउनु भएको छ, लामो समय उहाँले समाजमा काम गरेको छ, बोलाउनुहोस्, उहाँ जति बेला पनि आउन तयार हुनुहुन्छ। समाजको साथीहरूलाई राखेर एकचोटि प्रयास गरौँ। यो बनाउन सक्नुहुन्छ भने अर्को आर्थिक वर्षमा हामी यसै बिचमा हाल्छौँ। मैले तपाईँहरूको बिचमा अनुरोध गरेँ। आज महत्त्वपूर्ण कार्यक्रमको चाहिँ हामीले उद्घाटन गऱ्यौँ। म धन्यवाद व्यक्त गर्न चाहन्छु यस मण्डलीका आदरणीय पास्टरज्यूलाई। यस्तो कार्यक्रमहरू ल्याएर जनचेतनामूलक कार्यक्रमलाई अगाडि बढाउन म हाम्रो गोदावरी नगरपालिकामा रहेका मण्डलीको साथीहरूलाई अनुरोध गर्न चाहन्छु र त्यसमा नगरपालिका तपाईँहरूको साथमा रहने कुरा पनि म तपाईँहरूको बिचमा भन्न चाहन्छु। र अहिले फोहोर व्यवस्थापनको पाटोमा गोदावरी नगरपालिकाले ठुलो एउटा फड्को मारेको अवस्था छ। हामी निर्वाचित भइसके पश्चात अहिले झन्डै हामीले एडिबीसँग मिलेर 1 अरबको प्रोजेक्टलाई हामीले सम्पन्न गरेका छौँ र आजभन्दा 15-20 दिन अगाडि मात्रै सहरी विकास मन्त्री प्रकाशमान सिंहज्यूलाई ल्याएर हामीले उद्घाटन गरेका छौँ। मलाई लाग्दछ यो प्रोजेक्टले हाम्रो लगभग 60-70 वर्षसम्मको सरसफाइको समस्या नरहने कुरामा पनि हामीले विश्वास लिएका छौँ र यसले वास्तवमा स्वच्छ समाज निर्माण गर्नमा पनि यसले मद्दत पुर्याउनेछ भन्ने कुरो तपाईँहरूको बिचमा राख्न चाहन्छु।
म उही 10 मिनट टाइम भेट्छ मलाई।
र आदरणीय बलराम भट्टज्यूले भन्नुभयो, हामी बिरामी हुँदै गर्दा सकेसम्म हामीले औषधि पनि सेवन गर्नु हुँदैन।
ल ल ल, 9 बजे तयार।
म उहाँलाई thanks भन्न चाहन्छु, उहाँलाई सल्युट गर्न चाहन्छु। उहाँ एउटा व्यवसायी पनि हो। उहाँकोमा आउने बिरामीहरूलाई तपाईँहरू औषधि नखानुहोस् भनेर पनि उहाँले पठाउँछु उहाँले भन्नुभयो। उहाँलाई त फाइदा हुन्थ्यो होला नि, औषधि बेच्दाखेरि त उहाँलाई फाइदा हुन्थ्यो होला, तर उहाँले त्यो हेर्नु भएन। त्यो मान्छेको स्वास्थ्यलाई पहिलो कुरा, पहिलो प्रायोरिटीमा उहाँले राख्नुभयो। हामी सबैले यो सोचका साथ अगाडि बढ्ने हो भने समाज अगाडि बढ्न कसैले रोक्दैन। अब क्यान्टिनरको कुरा पनि हाम्रो उद्घोषकज्यूले गर्नुभयो, क्यान्टिनर राख्ने, फोहोर फाल्ने, डस्टबिनको रूपमा भन्ने कुरा राख्नु भएको छ। तपाईँहरूलाई भनौँ, धेरै कुराको हामीले आलोचना पनि सहनुपर्छ, त्यसमा आपत्ति मान्दैनौँ हामी। हामीले आलोचना पनि सहनुपर्छ, भन्ने हामीलाई नै हुन्, भोट हामीलाई दिएका हुन्, हामीलाई सुनाउने पनि हुन् र हामीले यसलाई सहजताका साथ र त्यसलाई एउटा के अरे हामीलाई सुझावको रूपमा हामीले त्यसलाई लिएका छौँ, लिनुपर्दछ। तर विडम्बना कहाँ छ भन्नुहुन्छ भने अत्तरियामा क्यान्टिन राख्दै गर्दा बजारमा तेगरीदेखिको मान्छे आएर नेचुरल होटलको अगाडिमा फोहोर फाल्थ्यो, गाउँतिरका मान्छे आउँदा त्यहाँ फाल्थ्यो, बजारका जम्मै साथीहरू जति छन् साथीहरू त्यो सबै त्यसमा हाल्ने। अब बजारको फोहोर त व्यवस्थापन त्यो उठाउनु त पर्ला, पैसा त लाग्ला, मान्छे त चाहिएला सरसफाइका लागि। अनि फोहोर राखेका व्यापारी साथीहरूसँग मासिक 100-150 रुपियाँ कति लिएछ, त्यो लिन जाँदाखेरि खै हामी फोहोरै फालेको छैन, खै फोहोर कहिले दिएछौँ र हामीले तपाईँलाई के को पैसा दिने भनेर भन्ने साथीहरूको पनि हामीले कमी पाएनौँ। तसर्थ हामीले अलिकति मोडेलिटी चेन्ज गरौँ, क्यान्टिनहरू नराख्ने। किन नराख्ने भने दिनभरिको फोहोर त्यो पसलले साथीहरूले आफ्नो एउटा ब्यागमा राखोस्, साँझ पसल बन्द गर्दा आफ्नो पसलभित्रै राखोस्, भोलिपल्ट बिहान गाडी आउँदा गाडी ल्याइदियोस्। उनको पनि रहेको जति पनि फोहोर हो त्यो एक ठाउँमा रह्यो, त्यो फोहोर त्यसपछि भोलिपल्ट गाडीमा। त्यो ट्रेन्ड हामीले बनाउँदा बडा गाह्रो भयो, त्यसरी व्यवस्थित गर्दा अलिक गाह्रो भयो मान्नु भने, किनभने अब त हेन्ड टु ह्यान्ड लिने भयो फोहोर, भोलि त पैसा दिनुपर्ने परिस्थिति आउँछ भन्ने नाना थरीका चाहिँ कुराहरू गरिसकेपछि अब यो तरिकाले समाज हिँड्यो भने कसरी गर्न सकिन्छ ल भन्नुहोस्, कसरी बन्छ? तसर्थ मेरो त तपाईँलाई के अनुरोध पनि छ भने हाम्रो घरमा हामी दुईटा प्लास्टिकको भाँडाहरू राखौँ, एउटामा कुहिने किसिमको फोहोर राखौँ, एउटामा नकुहिने किसिमको फोहोर राखौँ। यहीँबाट व्यवस्थित तपाईँहरूले गरिदिनु भयो भने यो सहरलाई तपाईँहरू सबै मिलेर स्वस्थ सहरको रूपमा अगाडि बढाउन सक्छौँ। जनप्रतिनिधिले मात्र सक्दैन, तपाईँहरूले पनि संवेदनशीलता देखाउनु भएन, जथाभावी फोहोर गरिदिनु भयो। यो काम त नगरपालिकाको हो नि, हाम्रो हो र भन्ने खालका मान्छेको पनि कमी छैन हेर्नुहोस्। तसर्थ समग्र यस क्षेत्रको विकासका निमित्त हामी सबैको हातेमालो हुन आवश्यक छ, समन्वय हुन आवश्यक छ। र अब यो बाटोकै उसमा पनि आजसम्म यो बाटोमा यो प्रब्लम छ बनाइदिनु पर्यो भनेर हामी कहाँ कोही एकजना मान्छे आएको छैन। मलाई लाग्छ नआउनुको कारण बाटो नम्स अनुसार नबनेको भएको कारणले पनि नपाउने नै होला, किन भन्ने भन्ने खालको कुरा पनि होला।
यद्यपि यसैमा पनि अब यो अहिले खोला बन्द भएको अवस्था छ, तर केही हदसम्म आवजात सजिलो पार्नका लागि यहाँ हामी केही अब कसैको ट्र्याक्टर नै भाडामा लिएर भए पनि अब यसमा टिप्पर त आउँदैन, के हामी ग्राभेल 2-3 दिनपछि त्यहाँ फालिदिउँला त तपाईँहरूलाई अलिकति सहज होला। म यो कुरा तपाईँहरूलाई चाहन्छु। तर समग्र यस क्षेत्रको स्वास्थ्य, शिक्षा, खानेपानी, कृषि सबै क्षेत्रमा हामीले सुधार ल्याउने हो, परिवर्तन ल्याउने हो, आधुनिकीकरण गर्ने हो, जो आवश्यक पनि छ भने तपाईँ हामी सबै सकारात्मक सोच राख्नु आवश्यक मैले देखेको छु। र यो कुरा पनि मलाई तपाईँले जनप्रतिनिधि बनाइदिइसकेपछि जब समाजमा गएँ, काम गर्ने सिलसिलामा अगाडि बढेँ, यहाँको समाजका साथीहरूले गरेको कारणले पनि हामीलाई यो सिकाइ भोगाइ भएको छ। जुन कुरामा हामी सबैको हातेमालो हुन आवश्यक छ भन्दैछु, यो मैले बुझेर भन्दैछु। हामी सबैको दायित्व बन्छ, हामी नगरवासी हो। यो जे जति पनि काम भइरहेछ तपाईँहरूको ट्याक्सको पैसाले हुँदैछ यहाँको विकास। मैले वीरेन्द्र भट्टले मेरो ल्याएको खल्तीबाट गर्ने होइन, तर नर्म्स र तपाईँले पनि पुरा गरिदिनुपर्छ, कानुनसम्म तपाईँले नै हिँडिदिनुपर्छ। त्यसकारण यो देश फेरि कस्तो छ भन्नुहुन्छ भने तपाईँ हाम्रो अधिकार हामीले खोज्नुपर्ने अवस्था छ। हामीसँग अधिकार छ, संवैधानिक अधिकार छ, संविधानले हामीलाई अधिकार प्राप्त गरेको छ, तर हामी हाम्रै अधिकारबाट वञ्चित छौँ। हाम्रो अधिकारका लागि, हाम्रो अधिकार प्राप्तिका निमित्त हामीले लड्नुपर्ने अवस्था छ। यद्यपि डेमोक्रेसी देशमा छ, शासन छ, कानुन छ, कानुनको उल्लङ्घन गर्ने व्यक्तिको पनि कमी छैन, र आफ्नै पाएको नैसर्गिक अधिकारलाई पनि हामीले छिनेर लिनुपर्ने अवस्था हाम्रो समाजमा छ। यो राम्रो पक्ष होइन भन्दै आज जुन एउटा महत्त्वपूर्ण कार्यक्रममा प्रशिक्षकजी आउनुभएको छ, यस प्रशिक्षणबाट तपाईँहरू प्रशिक्षित हुनुहुनेछ र त्यो कुरालाई अवलम्बन गर्नुहुनेछ, आफूले पनि त्यसमा लाग्नुहुनेछ र आफ्नो सोसाइटीमा पनि त्यो कुरालाई लागू गराउनुहुनेछ भन्ने पूर्ण आशाका साथ बिदा हुन्छु। धन्यवाद। जय भूषण।